उनी केवल एउटा ऱ्यापर मात्र थिएनन्, उनी एउटा आवाज थिए, एउटा ऐना थिए जसले हाम्रो समाजलाई झल्कायो। उनी एउटा सत्य बोल्ने मान्छे थिए जसले हामी सबैको कहानी सुनायो। विक्रम सम्वत 2044 साल जेठको 16 गते माता उर्मिला अधिकारी र पिता अम्बिका प्रसाद अधिकारीको घरमा एउटा बालकको जन्म भयो। नाम थियो अनिल अधिकारी। कसैले कल्पनासम्म पनि गर्न सकेका थिएनन् कि यही बालक भोलि गएर यमबुद्ध बन्नेछन् र हाम्रो पुस्ताको आवाज बन्नेछन्। सलखपुरको हरियाली र काठमाडौँको भिडभाडबीच हुर्किएका अनिल अधिकारी सामान्य बालक भने थिएनन्। उनले कक्षा 3 देखि नै गहकिला र व्यङ्ग्यात्मक कविताहरू लेख्न थालिसकेका थिए। उनको यो कविता लेख्ने कलालाई सुधार्दै निखार्दै अनिल अधिकारी अगाडि बढ्न थाले र बिस्तारै उनले आफ्ना कविताहरूलाई सङ्गीतमा पनि मिश्रण गर्न थाले, मिक्स गर्न थाले। उनलाई यो मिश्रण यति मन पर्यो कि विक्रम सम्वत 2060 सालमा जब उनी 16 वर्षका थिए, उनले ऱ्यापर बन्ने निधो गरे। ऱ्याप उनको लागि सङ्गीत मात्र थिएन, परिवर्तन ल्याउने एउटा बाटो थियो। सायद धेरैलाई यो कुरा थाहा छैन होला, अनिल अधिकारीले 16-17 वर्षको त्यो टिनेज उमेरमा आफ्नो स्टेज नेम AA prince राख्ने निर्णय गरेका थिए। उनको सङ्घर्ष यात्रा सुरु भइसकेको थियो। उनले घन्टौँसम्म ऐनामा हेरेर फ्रिस्टाइल ऱ्यापको अभ्यास गर्थे, शब्दकोशहरू पढ्थे र ऱ्यापको बारेमा गहिरो अध्ययन गर्न सुरु गरिसकेका थिए। सुरक्षित भविष्यको लागि अनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि अनिलले 2066 सालमा विदेश जाने निर्णय गरे। केही महिनाको प्रतीक्षापछि भिजा हातमा पर्यो र नयाँ सपनाहरू बुन्दै मोटरसाइकल चलाउँदै अनिल अधिकारी घरतिर फर्किँदै थिए। त्यही बेला एउटा दुर्घटना घट्यो र उनको सपना चकनाचुर भयो। काठमाडौँको बाटोमा बाइक चलाएर घर फर्किरहेका अनिललाई अचानक एउटा ट्याक्सीले आएर ठक्कर दियो र उनी बेहोस भए। स्थानीयले उनलाई तुरुन्त त्यहाँबाट अस्पताल पुर्याए। चेक जाँच गरिसकेपछि डाक्टरले उनको दाहिने खुट्टाको हड्डी चकनाचुर भएको खबर उनको परिवारलाई दिए। अब ती हड्डीहरू जोड्नका लागि र फेरि अनिललाई हिँड्न सक्ने बनाउनको लागि सपोर्ट रिङ्स र रड्सहरूको प्रयोग नगरी नहुने भएको थियो र उनले कम्तीमा पनि 6 महिनाको समय चाहिँ अस्पतालमा बिताउनु पर्ने जानकारी डाक्टरहरूले अनिललाई दिएका थिए। त्यो अस्पतालको ओछ्यानमा उनको विदेश जाने सपनाको मृत्यु भयो, तर त्यही अस्पतालको ओछ्यानमा यमबुद्धको जन्म भयो। दुःखको समयलाई उनले प्रगतिको समय बनाउने निर्णय गरे र उनले दिनरात अझै धेरै सिक्दै गए, निरन्तर लेख्दै गए। त्यही अस्पतालको ओछ्यानमा उनले थुप्रै सुपरहिट गानाहरू लेखे र सदा अमर रहने नाम यमबुद्ध राख्ने निर्णय पनि उनले त्यही अस्पतालको ओछ्यानमा गरे। अस्पतालबाट निस्किएपछि सन् 2011 मार्चको 28 तारिकमा यमबुद्धले आफ्नो पहिलो गीतको अडियो संस्करण रिलिज गरे। त्यो गीतले यति धेरै ख्याति पायो, यति धेरै मानिसहरूले मन पराए कि त्यो सुपरहिट बन्न पुग्यो। अब सबैलाई जान्नु थियो, हेर्नु थियो यमबुद्ध को हो। त्यसैले नोभेम्बरको 25 तारिकमा त्यही गीतको उनले आधिकारिक म्युजिक भिडियो सार्वजनिक गरे।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी।
उनको पहिलो गानाले नै उनलाई नेपाली सङ्गीतको नयाँ उचाइमा पुर्यायो र नेपपको राजा बनायो। त्यही साल उनले फ्याक्ट्री लन्चमा आफ्नो पहिलो एल्बम, पहिलो मिक्सटेप रिलिज गरे। त्यो पुरै एल्बम नै सुपरहिट बन्यो, किनकि त्यसमा आमाको लागि माया थियो, साथीको लागि साथ थियो, युवाको लागि सन्देश थियो र समाजको लागि ऐना थियो। उनको हरेक गानाहरूले एउटा गहिरो छाप छोड्थ्यो र एउटा गहिरो कथा सुनाउँथ्यो। यसरी उनी नेपप जगतको एउटा बलियो स्तम्भ बन्न पुगे। यमबुद्ध स्वार्थी थिएनन्, उनको सोच ठुलो थियो। उनी आफूलाई मात्र होइन, पुरै नेपप जगतलाई नै माथि उठाउन चाहन्थे। त्यसैले सन् 2013मा उनले रबार्सको स्थापना गरे, नेपालको पहिलो ऱ्याप ब्याटल मञ्च।
Welcome to Rawbarz. We're set for the main event of the day. If you want this to go down, make some noise.
रबार्स एउटा आन्दोलन थियो, एउटा साङ्गीतिक क्रान्ति थियो।
ऱ्याप भनेको ट्यापेहरूको गाना हो भन्ने सोचमा उनी परिवर्तन ल्याउन चाहन्थे र उनी सफल पनि भए। थुप्रै नेपाली कलाकारहरूको कला देखाउने र आफ्नो कथा सुनाउने मञ्च बन्यो रबार्स। यही रबार्सबाट लाउरे, साकार, बालेन, युनिक पोएट जस्ता कलाकारहरूको उदय भयो। रबार्सको स्थापनापछि यमबुद्धले आफ्नो निजी जीवनलाई पनि अगाडि बढाउने विचार गरे र उनले आफ्नी प्रेमिकासँग प्रेम विवाह गरे र लन्डन बसाइ सरे। लन्डन बसाइ सरे तापनि उनले आफ्नो साङ्गीतिक यात्रा भने अगाडि बढाइ नै राखे। सन् 2014मा उनले फेरि आफ्नो दोस्रो एल्बम, दोस्रो मिक्स टेप रिलिज गरे, जसमा उनले आफ्नो दिदीका लागि गाना लेखेका थिए र त्यो एल्बम पनि उत्तिकै सुपरहिट बन्यो। यो समयसम्म आइपुग्दा यमबुद्धले थुप्रै फ्यान्सहरू कमाइसकेका थिए जो उनलाई सुन्न चाहन्थे, अझै धेरै बुझ्न चाहन्थे। त्यसैले उनले युवाहरूको लागि कति मोटिभेसनल क्लासेसहरू पनि दिए। उनले आफ्नो कन्सर्ट्सहरूलाई निरन्तरता दिँदै गए र रबार्सलाई पनि निरन्तरता दिँदै अगाडि बढाए। उनको मेहनतले उनलाई सफल बनाएको थियो र उनी खुसी पनि देखिन्थे। अनि आयो विक्रम सम्वत 2073 साल माघ 1 गते शनिबारको रात। यमबुद्ध आफ्नो काम सकेर घर फर्किए र आफ्नी श्रीमतीसँग बसेर खाना खाँदै केही बेर गफ गरे। त्यसपछि उनी सुत्नतर्फ लागे र रातिको 3 बजेतिर उठेर बाथरुमभित्र पसे। त्यसपछि उनी कहिल्यै बाहिर निस्किएनन्। बिहान 6 बजेतिर उनका साथीले जबरजस्ती बाथरुमको ढोका खोले र त्यही बेला हामी सबैले एउटा महान अनि शक्तिशाली आवाज गुमाएको खबर पायौँ। 2 सातापछि माघको 15 गते यमबुद्धको पार्थिव शरीरलाई काठमाडौँ ल्याइयो र कमलादीको नेपाल एकाडेमीमा राखियो, जहाँ हजारौँ फ्यान्सहरू अनि कलाकारहरू भेला भए। कतिले उनको सम्मानमा फूल चढाए, कतिले गाना गाए। र कतिले चुपचाप आँसु बगाए। उनको सम्झनामा उनका आमा बुवाले यमबुद्ध फाउन्डेसनको स्थापना गरे। यमबुद्ध फाउन्डेसनले हरेक वर्षको असोज 1 गते पिस रनको आयोजना गर्छ र यसबाट उठेको रकम र फाउन्डेसनमा जम्मा भएको रकमले सडक बालबालिका र अनाथ बालबालिकाको उद्धार गर्ने काम गर्दछ। नमन छ उनको मातापितालाई। 2073 साल माघ 1 गते अनिल अधिकारीले हामीलाई सदाका लागि छोडेर गए, तर यमबुद्ध भने सदा सदाका लागि अमर रहनेछन्। उनको सङ्गीत अझै जीवित छ नेपालका गल्लीहरूमा, सपनाले भरिएका कानहरूमा र उनको कथा सुनेका हृदयहरूमा।